ओत तागेरा निवाफुमाङे सेवारो। सम्याङवा लिङे युपावा लिङे लिङदेन थाक्ताकुम मैगुम अङसिमाङ लिङदेन फाल्गुनन्द, मैगुम अङसिमाङ सामे थाकु मैगुम अङसिमाङ लिङदेन आत्मानन्द सिंह, मैगुम अङसिमामाङ सामा पवित्राङमा लिङदेन उहाँहरूलाई समर्पण गर्दै हाम्रो किराँत इतनामको पाँचौँ एपिसोडमा उपस्थित भइसकेका छौँ। यो पाँचौँ एपिसोड अन्तर्गत आज हुने कार्यक्रम चाहिँ किराँत सांस्कृतिक अभियान, किराँत धर्म जागरणको चर्चा सम्बन्धीको अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। सर्वप्रथम यहाँ तुम्याङको भूमिका निर्वाह गर्दै आसन ग्रहण गरिदिनु हुनको लागि किराँत चोलुङ मैगुम औँसी माङ्गेना सेवा समितिका अध्यक्ष श्री केरसिंह योङयाङज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि किराँत साम्यो साक्थिगेन मोजोलुङ पान्जोमोका संस्थापक अध्यक्ष तथा आजको यो किराँत सांस्कृतिक अभियान र किराँत धर्म जागरणको चर्चाबारे प्रस्तुत गर्नुहुने प्रस्तोता श्री हर्कवीर योङयाङज्यूलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मान्यजनहरूलाई सरस्वतीमा आसन ग्रहण म जोड्न चाहन्छु। यो किराँत सांस्कृतिक अभियान, किराँत धर्म जागरणको चर्चा सम्बन्धीको कार्यक्रमको ढोका खोल्नुभन्दा पहिले यस कार्यक्रमको आयोजक चाहिँ किराँत मल्टिमिडिया, किराँत चोलुङ मिडिया, यसै गरी किराँत आवाज र इङ्गङ मिडियाले, चारवटा मिडिया हाउसले आयोजना गर्दै आएको छ। र यो कार्यक्रमको सहयोग चाहिँ अमेरिका निवासी डाक्टर नरेश लाउती, सुकमान सुवाङ र राजु इदिङ्गो सरहरूले गर्नुभएको छ नियमित हाम्रो कार्यक्रमको। यो सँगसँगै यो दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई शुभारम्भ र अर्थात् ढोका खोल्नका लागि, माङ्गी वा हम्मा गर्नका लागि आजका तुम्याङ श्री केरसिंह योङयाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नोगेन अब म माङ सेवाको लागि सङ्केत गर्न चाहन्छु। थेक नेत सुम। अब भने आफ्नो आजको प्रस्तुति किराँत सांस्कृतिक अभियान, किराँत धर्म जागरणको चर्चा सम्बन्धी केही कुरा सहित तपाईँलाई हाम्रो आजका प्रस्तोता हर्कवीर योङयाङज्यूलाई हामी 1 घन्टाको समय दिनेछौँ। 1 घन्टाभित्र आफ्नो कुरा, सम्पूर्ण कुरा राख्नुहुनेछ।
ओत तागेरा निवाफुमाङ मेनेमाङ मेन्धामाङ हिसिसे खानु माङे फुक्सोकेन आसेवारो। परम पूजनीय किराँत धर्मगुरु मैगुम औँसीमाङ आत्मानन्द लिङ्देनज्यू, त्यसरी नै ममतामयी मैगुम औँसीमामाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूमा पनि म साष्टाङ्ग दण्डवत चढाउँदछु, आसेवारो। आज यो हाम्रो कार्यक्रममा अब प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुने किराँत चोलुङ मैगुम औँसी माङ्गेना सेवा समिति केन्द्रीय समितिका अध्यक्षज्यू लगायत माङ्गेना समितिका सम्पूर्ण पदाधिकारी र विभिन्न निकायमा रहनुहुने हाम्रो साथीहरू, म आज कता कता थाकिसकेको घाउ कटिएको जस्तो अनुभूति पनि भएको छ। त्यसैले सबैभन्दा प्रमुख रूपमा सांस्कृतिक आन्दोलन त नभनौँ, सांस्कृतिक अभियान विषयमा हामीले पहिला पञ्चायतको समयमा हाम्रो संस्थाको नाम किराँत सांस्कृतिक केन्द्रीय समिति भनेर नामकरण गरेका थियौँ। हामीलाई अत्यन्त पञ्चायतकालमा अत्यन्त टाइट थियो। हामीले यो संस्था किराँत चोलुङ मैगुम औँसी माङ्गेना सेवा समिति र किराँत सांस्कृतिक समिति एकै दिन 2037 साल, मलाई लाग्छ माघ महिना जस्तो लाग्छ, तर त्यसमा केही तलतिर मास्तिर हुन सक्छ। स्वयं माङ्गेना अध्यक्ष यहीँ उपस्थित हुनुहुन्छ। र हामीले समिति गठन पहिलापल्ट माङ्गेना समिति गठन भयो। अध्यक्षज्यू गुरुज्यूबाट माङ्गेना अध्यक्षमा हाम्रो केहेरसिंह योङयाङज्यूलाई नै मनोनित गर्नुभयो।
र किराँत सांस्कृतिक समितिको अध्यक्षमा गुरुजीले मलाई मनोनित गर्नुभयो। अनि मैले यसो सम्झेँ, माङ्गेना समितिको अध्यक्षज्यू पनि के हेरसिङ यङह्याङज्यू हुनुहुन्छ भने म पनि यङह्याङ नै, यो गुरु यङह्याङवाद लागू भयो त भन्ने हुँदैन होला। माङ्गेना समितिको मूल समितिको अध्यक्ष पनि यङह्याङ, म पनि यङह्याङ होइन, कसैले केही भनेर हुँदैन, काम गर्ने मान्छे आउनु पर्यो नि त, काम गर्ने मान्छे आउनु पर्यो, जसले जो काम गर्नु आउँछ ऊ समिति हुन सक्छ। अहिले अब तिमीहरूले गर्नु भन्ने गुरु आज्ञा पायौँ। त्यसो भएपछि म अलिक छोट्याउने प्रयासमा जाने जमर्को गर्छु। समिति अब सांस्कृतिक समिति त अध्यक्षमा मलाई मात्रै मनोनित गर्नुभयो गुरुज्यूले, मेरो टिम अरू त सदस्य त रहेन। अनि फेरि अर्को मिटिङ हामीले माङ्गेना समिति र हामी संयुक्त बोलाएर समिति गठन गऱ्यौँ। त्यो बेला मेरो सर्वप्रथम पहिला मेरो उपाध्यक्ष स्थानीय यो खानीटार के भन्छ त्यहाँको मनकुमार राई, एक किसिम उहाँ संस्थापक उपाध्यक्ष हुनुहुन्छ, तर अहिले उहाँ जीवित हुनुहुन्न भन्ने सुनेको छु। र हामी समिति गठन गऱ्यौँ, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, सहसचिव भन्दै हामीले 13-14 जनाको सदस्य समिति बनायौँ। समिति बनियो। अब धार्मिक कार्यक्रममा विभिन्न क्षेत्रदेखि भक्तजनहरूले सांस्कृतिक कार्यक्रम लिएर आउँथे र प्रमुख रूपमा हामीले त्यो बेला नजिकमा हामीलाई सांस्कृतिक कार्यक्रममा सहयोग गर्ने यो बाँझो आठमा किराँत सांस्कृतिक युवा क्लब भनेको जस्तो लाग्छ, नाम केही चलचित्र मास्टर भयो भने म क्षमा प्रार्थी छु। अनि मूल हामीले प्रयोग गर्ने कलाकार उहाँहरू हुनुभयो, बाँझो आठको सांस्कृतिक समिति साथीहरू। अनि विभिन्न क्षेत्रदेखि आउने जितपुर, गजरमुखी, मरङ टाँडीदेखि आउने कलाकारहरू कार्यक्रममा सहभागी भएर आफ्नो कला प्रस्तुत गर्नुहुन्थ्यो। अनि त्यही म्यानेजमेन्ट गर्दै बस्थ्यौँ हामी। केन्द्रीय कलाकार हामीले पनि गठन गरेर राख्नुपर्छ भन्ने दिमागमा छिरेन, अब यसरी नै चल्छ भन्ने मात्रै हामीलाई अनुभव भएछ। अनि त्यसरी हुँदै हुँदै आएर पछि 2053 सालमा गुरुज्यूबाट हरकबीर यो चोटि त देउसी खेल्नु धरानमा जानुपर्छ, तिम्रो कलाकारहरू तयारी गर है भन्नुभयो। ला अब म त मेरो मुटुमा चिसो पसिना आयो, केन्द्रीय कलाकार गठन गरेका छैन। अनि यो सदा चलाइएको क्लब बाँचो आठको सांस्कृतिक समितिका साथीहरूलाई कुरा राखेको होइन, हामी देउसी टोली आफै जाने भन्छ, अब गर्ने के त? मैले गुरुज्यूले एउटा सूत्र दिनुभएको थियो, आपत्ति आउँदा महागुरुले सम्झिनु र मलाई सम्झिनु, त्यतिखेर दिमागमा के आउँछ त्यही मुताबिक काम गर्नु सफल हुन्छ भन्नुभएको थियो। म मरङ टाँडी फर्स्टमा गएँ। मरङ टाँडी गएपछि त्यहाँको भक्तजनहरूसँग, कलाकारको अभिभावकहरूसँग, त्यहाँको सबैभन्दा भेगीको रूपमा मैले पक्रेको लक्ष्यबहादुर लिङ्देन, उहाँको थ्रोबाट त्यहाँ अरू कलाकार अभिभावकहरूसँग अनुरोध गरेँ मैले। त्यहाँबाट मैले 7 जना जस्तो लाग्छ मलाई कलाकार उपलब्ध भयो। अब 7 जनाले त टिम पुगेन। म अहिले उहाँहरूको नाम पनि यहाँ पढेर सुनाउने अनुमति चाहन्छु, केही बेर पछाडि म पढेर सुनाउने छु। त्यस पछाडि गजरमुखी गएँ, किन यहाँ कार्यक्रममा सहभागी हुन आउँदा कलाकार यहाँ यहाँ छ भन्ने कुरो त थाहा थियो नि त, त्यसैले गजरमुखी गएँ। अनि गजरमुखीको सांस्कृतिक समितिसँग कुरा राखेँ। त्यहाँबाट 7 जना नै होला जस्तो लाग्छ, मैले नामावली पनि प्रस्तुत गर्छु। त्यसरी नै इलाम फुङ्गेतप्पाबाट रश्मि एवाई, त्यसरी नै पाँचथर रविबाट मण्डल साङपाङ। मण्डल साङपाङलाई यहाँ हामी नजिक केन्द्रीय कलाकार बनाउन सफल सबैभन्दा ठुलो योगदान हाम्रो रश्मि बहिनीको सक्रियता थियो। उहाँको सम्पर्कबाट उहाँहरू आफन्त आफन्त हुनुभएकोले, त्यहाँ छिमेकी हुनुभएकोले अब उता इलामपट्टि पर्नुभयो रश्मि बहिनीको घर, उता रवि पाँचथरपट्टि पर्यो मण्डल भाइको, त्यसैले उहाँहरू माथिबाट आउनुभयो। र स्थानीय कलाकारहरू बाँझो 8कै र केही 9को र ममैबाट एक दुईजना गरेर 30-32 जना अनुमानित कलाकार जम्मा गरेर हामीले जम्मा भएर मोटामोटी 7 दिन रिहर्सल गराइयो। अब 7 दिनमा सम्भव त थिएन, तर अड्को पड्को तेलको धुप भने जस्तै 7 दिन रिहर्सल गरेपछि अब सदा नाचेको भाइ बहिनीहरू हुनुहुन्थ्यो, कम्पोज मोटामोटी भयो। त्यसरी हामी कलाकार, केन्द्रीय कलाकार गठन भनेको 2053 सालमा मात्रै हामीले गऱ्यौँ। यो 53 सालमा केन्द्रीय कलाकार गठन गर्दाखेरि कस्तो दुःखले जम्मा कलाकार टिम बनाइयो भने मोरङ टाँडीबाट दिलकुमार लाउती म्युजिसियन, अमर तुम्बाङभे म्युजिसियन, तुलक तुम्सा म्युजिसियन, सुनहाङ जबेगु गायन, खिमा पताङवा नृत्य, रत्न पताङवा नृत्य, तुलक लिङ्देन प्राविधिक टाँडीबाट। त्यसरी नै हर्काङमा योङह्याङ गजरमुखीबाट गायन, इन्द्र योङह्याङ गायन, कृष्णमाया योङह्याङ नृत्य, टेकमाया भनेर त्यतिखेर नाम लेखिएको थियो, तर उहाँको अर्को पनि नाम रहेछ, तर टेकमाया भनेरै दर्ता गरेको थियो त्यो बेला। उहाँको पनि नृत्य, हस्तमाया राई उहाँको पनि नृत्य, ध्रुव योङह्याङ सङ्गीत, जयकुमार राई सङ्गीत। त्यसरी नै इलाम बाँझो 8 र 9बाट गङ्गा योङह्याङ नृत्य, सीता योङह्याङ नृत्य, सुमित्रा नृत्य, व्रतमाया साम्बा गायन तथा नृत्य, कल्पना साम्बा नृत्य, हिमशिला तुम्बाङभे नृत्य, प्रकाश साम्बा नृत्य, गजेन्द्र प्लस विष्णु योङह्याङ नृत्य। त्यसरी नै इलाम महमैबाट धनवीर योङह्याङ गायन, बलवीर नृत्य, इलामको फुङ्गेतप्पाबाट रश्मि एवाई राई, पाँचथर रविबाट मण्डल साङपाङ राई गायक। यसरी हामीले यति कलाकारले मैले अघि भने 7 दिन प्र्याक्टिस गरेर धरानमा देउसी खेल्नु जानुपर्ने गुरु आज्ञा भएको थियो। देउसी नृत्य गीत गाएर नाचेर दक्षिणा निस्किसकेपछि आशीर्वाद आशिक थामा भन्छ नि, मुई थामा पनि भन्छन्। अब त्यो चाहिँ गीत गाएर होइन, बसेर बकाइदा पलेटी मारेर बसेर, अब देउ क्लस त दक्षिणा दिँदा बालेर राखेकै हुन्छ, अनि हाकपारे गीत गाएर आशीर्वाद दिनुपर्ने। हाकपारे टिम पनि तयारी गऱ्यौँ। अब पहिला हाकपारेमा आशीर्वाद दिनुपर्छ भन्ने कुरा भएन। प्रशिक्षणको लागि गुरु आश्रम गुरुज्यूले बोलाउनु भयो, कलाकार टिम सबै त्यता गयौँ। अनि गुरुज्यूले प्रशिक्षणको क्रममा आसिकिङ्ग हाकपारे नु पिमिसी वोङलो भन्नुभयो। अनि फेरि हाकपारे टिम तयारी गऱ्यौँ 4 जनाको। मैले सोचेँ बाँझो 8 खलङ्गे भनौँ उत्तरेको अभिरमान साम्बा, मैले उसले गीत गाएको सुनेको थिएँ हाकपारे, अनि उहाँलाई एकजना बोलाएँ। अनि मुन्धुम गायन सम्बन्धी हाकपारे गीत सम्बन्धी अलिकति विज्ञ अलि अगाडिको बुढाहरू गइसके रहेको धननारायण महादेव, अनि मुख्य संयोजकको रूपमा उहाँ अहिले हुनुहुन्न खड्ग योङह्याङ, बाँझो 8 लामिटारको खड्ग योङह्याङ मुख्य संयोजक र सहयोगीको रूपमा म आफै, हामी 4 जना हाकपारेको टोली बनायौँ। फेरि हाकपारेको टोली टिम 4 जनाको त बनियो। अब त्यो 4 जना टिमलाई गुरु आश्रम फेरि हाकपारे टिम आउनु भन्ने गुरु आज्ञा भयो। हामी 4 जना गयौँ। मङ्गेना अध्यक्ष साथमा हुनुहुन्छ। अनि पालो पालो गाउनु पर्ने भयो गुरु आज्ञा। पालो पालो हाकपारे अब अभिरमानबाट सुरु गरियो। बिचरा धननारायण एकसाइनुले मेरो अब भेना पनि सालो भन्नुहुन्थ्यो। उमेरले छोडेपछि गलाले पनि छोड्दो रहेछ, तर उहाँको त्यो मुन्धुम चाहिँ उहाँसँग भएको कारणले उहाँलाई पनि हामीले लिएका हौँ। यता अभिरमान साम्बाबाट हाकपारे गायन प्रस्तुत भयो। त्यहाँदेखि नेक्स्टमा हाम्रो खड्ग योङह्याङबाट आफ्नो गायन प्रस्तुत भयो। अनि गुरुज्यूले मेहेने दिकाङ सामेत सारे भन्नुभयो। अनि मैले पनि गाएँ। अनि ट्युन हाकपारे त्यतिकै नहुँदो रहेछ। गुरुज्यूले हाकपारे उहाँ आफैले गाएर हाकपारेको ट्युन सिकाउनु भयो। गुरुज्यूले अब हाकपारे गीत गाउँदा ए भनेर लङ तानिन्छ नि, त्यो ए भनेर गुरुज्यूले ढाल्नुहुन्छ, तर हामीले त नमुना मात्रै गऱ्यौँ। गुरुज्यूको चाहिँ सुनेर त्यो बिर्सिनु नसकिने खालको त्यति मिठास, त्यति राम्रो स्वर गुरुज्यूको। त्यो गुरुज्यूको प्र्याक्टिसमा हामीले 3 दिन अभ्यास गऱ्यौँ। गुरुज्यूले सिकाउनु भयो। यता कलाकारहरू यता प्र्याक्टिस गर्दैछ, हामी पनि एक टिम कलाकार बन्यौँ, 4 जनाको आश्रममा प्र्याक्टिस। मागेन केन्द्रीय अध्यक्षज्यूको नेतृत्वमा हामी देउसी खेल्न गयौँ र हाकपारेबाट लगभग एक हप्ता कसो हामी देउसी खेल्यौँ र फर्केर आयौँ। अनि गुरुज्यूकोमा जाहेर गऱ्यौँ, त्यहाँ के के कुराहरू पाइयो। अब गाउँदै जाँदा कोही ठाउँ उनीहरू पनि गाउनु बसिहाल्थे। अनि अब आफ्नो पालो सिद्धिएपछि त हात जोडेर जे भए पनि हामी त देउसी खेल्ने आदाङसे, हामी त बिदा माग्यौँ यहाँहरूसँग भनेर जानु पर्दथ्यो। र अब त्यतापट्टि मैले त्यहाँसम्म मात्रै भने। गुरुज्यूबाट 2056 सालमा आज्ञा भयो कि ल हिने सामगे लोतुम्बा साम्लोहा रेकर्ड चोगेमे कम्बाजी ग केने तान प्रमुख अतिथि फेम्बा गिरिजान अब अनि पार्टी सभापति, त्यतिखेर पार्टी सभापति मात्रै हुनुहुन्थ्यो। हने घुखेनु विमोचन चोक मुनाब्रो भन्नुभयो। ला म्याद छैन, 15-22 दिन पनि छैन। अब मनमा ढ्याङ्ग्रो बज्यो, म्युजिसियनहरू कहाँ, त्यतिले त त्यहाँ त पुग्ने कुरा भएन। अनि फेरि आपत्ति आयो। यता केन्द्रीय समितिको म्युजिसियनहरूले मात्रै नभ्याउने भयो। त्यतिखेर मैले म संस्कृति समितिको अध्यक्ष हुँदाखेरि कलाकार निर्देशक हाम्रो नवीन लिङ्गदेनज्यूलाई उहाँको विधा पनि विषय पनि संस्कृति विषय नै अलिकति उहाँको शिक्षा आर्जन भएको कारणले उहाँलाई नै नियुक्ति गरेर राखेका थियौँ हामी समितिले। अनि उहाँसँग परामर्श थप कलाकार जुटाउनुका लागि मागेँ। जितपुरबाट दुईजना भाइहरू आएका छन्, उहाँहरूको नाम मैले भुलेँ, क्षमा चाहन्छु त्यसप्रति। उहाँ बाँसुरी र मादलका साथीहरू हुनुहुन्थ्यो र नवीनजीकै भाइ काँचोला दीपक, उहाँ गिटार, तिनजना नवीनजीको थ्रोबाट कलाकार जुट्यो। दिलकुमार लाउतेजीको थ्रोबाट त्यतिखेर बेलडाङ्गी क्याम्पका हाम्रो सक्रिय कलाकारहरू सुकमान सोहाङजी र उहाँको टिमको साथीहरूबाट दुई तिनजना त्यहाँबाट सहयोग मागियो र किराँत स्पन्दन भाग 1 रेकर्ड गराउनुको लागि प्र्याक्टिस यता सुरु भयो। 2056 साल पुस 10 गतेबाट प्र्याक्टिस सुरु भयो। अब त्यसमा त्यो प्र्याक्टिस गराउने त्यो प्रमुख एरेन्जरको रूपमा नवीन लिङ्गदेन हुनुहुन्छ। त्यो रेकर्डर सामानहरू पनि नवीनजीले नै खरिद गरेर ल्याउनु भएको थियो। अनि अर्को ठुलो घान चाहिँ के आइलाग्यो भने माङ्गेना समितिको कार्यालयमा रहेको जुन पम्पिङ सेटबाट अब उता रेकर्ड गराउनु पर्ने, मिक्सचर चलाउनु पर्ने, सबै बाजाहरू त्यहाँबाट सञ्चालन गर्नुपर्ने, त्यो मिसिनले काम दिएन। मिसिनले काम नदिएपछि के गरौँ? गुरुआमाको भाइ साइला, शक्ति साइला भनेर हामी सबैले चिन्थ्यौँ। बनाउने मिस्त्री उहाँ नै हो। त्यो पुरानो कटेट मार्दा पनि काम नलागेपछि जाउँ दाइ मिस्त्री दमकबाट लिएर आउँ भन्नुभयो। अनि गयौँ दमक। यो हाम्रो केन्द्रीय माङ्हिमकै प्राङ्गण छेउमा हाम्रो अफिस थियो नि त माङ्गिना समितिको, सबैलाई थाहा छ, हाम्रो सुमनजीलाई राम्ररी थाहा छ। त्यो मुनि भुइँमुनि सुतेका थियौँ, अब टाँडमुनि, भुइँमुनि होइन टाँडमुनि। राति लु उठौँ दाइ जाउँ भन्यो। खोइ घडीसडी पनि हेरेन कति बजेको थियो, जानु र भने, अहिले नै जानु भने, हत भरे ढिलो हुन्छ, घामले हिँड्न सकिँदैन भने लाग्यौँ बाटो। त्यतिखेर 2500 रुपियाँ कि 3000 कति रुपियाँ पैसा अध्यक्ष माङ्गेना अध्यक्षले दिएर पठाउनु भएको थियो, पैसा भएकै त्यति हामीसँग। अनि शक्ति साइला अगाडि लागिरहेछ, म पछि। साथी त फर्दल कुदेको छ, अनि कुदेको कुदेकै स्पिड तल बेलडाङ्गी निस्किँदाखेरि भर्खर मान्छेहरू उठ्दै थियो। अनि होइन हौ दाइ, एक घन्टामा त यहाँ आइपुगेछ नि हौ भएन। शक्ति साइलाले कति बजी हिँड्यो, कति घन्टामा पुग्यो त्यो पनि मलाई थाहा भएन। मेरो त अब पुसको जाडोमा यहाँबाट पसिना चुहिरहेछ, अनि यसले त मार्ने रहेछ कुदाएर भन्ने जस्तो लाग्यो। अनि त्यहाँदेखि फेरि त्यतिखेर त्यो गाडी पाउँदैन थियो नि त, हिँडेरै हुँदा गयो तल। त्यो बेला यो पम्पिङ सेट हो मुख्य इन्जिन, त्यो बेच्नलाई चाहिँ दमकको त्यो ठाडा रोडको साइडमा थियो, त्यहाँ गयौँ। भर्खर दोकान खोल्दै मात्रै थियो। अनि हाम्रो ठाडो भाषा, हामीलाई मिस्त्री चाहियो, हाम्रो पम्पिङ सेटले काम दिएन, चलेन। होइन मिस्त्री पहिले लानुहोस्, त्यहाँदेखि उसले खोलेर हेर्छ के के सामान फेर्नुपर्ने हो, अनि उसले लेखिदिन्छ, अनि आएर लगेर फिटिङ गरिदिन्छ भन्छ। हामीसँग समय छैन।
हामीले त रेकर्ड गर्नु छ माथि लगेर भन्यो। अनि यसो सम्झिँदाखेरि माङ कामजोकीले हेके पोङबा रहेछ भन्ने अहिले चाहिँ म यसो अनुभव गर्छु। हामीसँग पैसा पनि छैन, अनि मिस्त्री मात्रै माग्छौँ। अब उनीहरूले त मिस्त्री लगेर जुन पूर्जा हेरेर अनि उसले लेखेर पठाउँछ अनि लानु भन्छ, होइन त्यसरी हुँदैन भन्छौँ। फेरि कि नयाँ मेसिन लान्छौ त? अनि यता अध्यक्षलाई नसोधी गएका छौँ, फेरि नयाँ अब बिना पैसा मिल्छ भन्ने कुरा पनि थाहा छैन। होइन हामीसँग पैसा नलिई आएका छौँ, कति दिनमा पैसा पुऱ्याउँछौ? बढीमा एक महिना लाग्छ हामीलाई। हाम्रो कार्यक्रम आइगयो, कार्यक्रम त सिद्धिनु पर्यो नि त। कार्यक्रम पछाडि हामी पैसा भुक्तान गर्छौँ। लामो समय भनेको एक महिना नभए यो कार्यक्रम पछाडि हाम्रो पैसा हुन्छ। लु लैजाऊ, ल नयाँ मेसिन कार्टन खोलेर दियो। अब त्यो डल्लै त बोकेर ल्याउन नसकिने भयो, गाडी छैन, बाटो छैन। अनि यो त बोकेर लानुपर्छ भने मिस्त्री त्यहीँ बोलाएर मिस्त्रीले त्यो पार्ट्सहरू छुटाएर अनि रिक्सामा चढाएर लिएर आयौँ बेलडाङ्गीसम्म। बेलडाङ्गी आइपुगेपछि भीम गुरुङ, हाम्रो भीम गुरुङ अब अलिक राम्रो प्रष्ट चिनजान भएको साथी भीमजी मात्रै हुनुहुन्थ्यो त्यहाँ नजिकमा। भीमलाई खोज्दै गयौँ, धन्न उहाँको आफ्नो घरमै हुनुहुँदो रहेछ। लो यहाँ यस्तो यस्तो समस्या आयो, यहाँ जनशक्ति चाहियो हामीलाई भने लु हुन्छ भन्नुभयो। 15-16 जना अहिलेको अहिले त्यहाँको भक्तजनहरूलाई निकालेर मेसिन बोकाएर पठाइदिनु भयो। अनि त्यो मिस्त्रीसँगै लिएर आयो। अनि त्यो अहिले माङ्गिना समितिको कार्यालय रहेको अलिकति अगाडि त्यो आँगनपट्टि मेसिन त्यहाँ जोइन गरेर हामीले गीत रेकर्ड गरायौँ। गीत रेकर्ड अब कसरी गरियो, अब प्र्याक्टिस साथीहरूले कसरी गरे, हामी चाहिँ उता मेसिनतिर लाग्दैखेरि दिमाग खराब भयो। बल्ल मेसिन फिट माथि भइसकेपछि अब गुडुडु चल्ने भएपछि चाहिँ हाम्रो अनि मात्रै पसिना सेलाएको अनुभव भयो। हाम्रो नवीन लिङ्गदेनज्यूको सक्रियताले किराँत स्पन्दन भाग 1 रेकर्ड गराउन सफल भइयो। त्यसमा मैले अघि कलाकारहरूको नाम मोटामोटी रूपमा भने। सबैभन्दा ठुलो योगदानहरू यो साक्थिमगेन त पछाडि पञ्चायत गएपछि जस्तो अन्तरिम संविधान बनिएपछि हामीले नाम भाषिक नाममा संशोधन गरेर ल्याएका मात्रै हौँ। त्योभन्दा पहिले गाह्रो थियो पञ्चायतमा, खुल्ला रूपले गीतहरू गाउनु पाइँदैन थियो। गीत सङ्गीतलाई ग्राह्यता दिनै पर्ने रहेछ भन्ने चाहिँ मलाई गुरुज्यूकै गीतबाट, जुन गुरुज्यूले 2034 सालमा ताप्लेजुङको काबेली मन्दिरमा बस्नु हुँदाखेरि त्यहीँमाथि ती गीतहरू लेख्नु भएको हो। अनि पछाडि हामी ताप्लेजुङ जाँदाखेरि गुरु यसरी नै यसो उठेर हरकबीर यो हेन लुङे युङाङाङ कङ्किराती चुम्से पोगिना सेखा इङवाने कासेरो केरब साम्लोमान हे युङाङाङ रचुप जोगुङ बारो भनेर देखाउनु भयो। म त तँ जत्रै सुनको डल्ला दिन्छु भन्दा पनि त्यो ढुङ्गामाथि चढेर बस्न सक्दिनँ, किनभने त्यहाँ पुक्लो झऱ्यो भने तल काबेली खोलामा पुक्कै झरिन्छ। त्यस्तो ढुङ्गामाथि बसेर यहाँनिर बसेर मैले यो गीत रचेको भनेर त्यो बस्नुभएको स्थानलाई पनि गुरुजीले चिनाउनु भयो। पछाडि गाएर सुनाएपछि अब हामी त झन् साह्रो कति खुसी भयौँ। अनि त्यो गीतमा मान्छे झुमिएको देख्दाखेरि यो जनमत सङ्ग्रहको समयमा रविको कार्यक्रममा मैले एउटा गीत गाएको थिएँ, झनै पेली मार्यो दर्शकहरूले, ए कुरो त यसो पो रहेछ। अनि पो जीबी टुरे पनि खालि क्रान्तिकारी गीतहरू मात्रै लेख्दो रहेछ, मान्छे जम्मा गर्ने, मान्छेलाई छिटो चेतनामा ल्याउने त गीत सङ्गीत नै रहेछ नि त भन्ने मलाई ज्ञान भयो। र पछि अध्ययन गर्दै जाँदाखेरि विद्वानहरूले दर्शन लेख्दाखेरि पनि गीत सङ्गीतकै सहारा लिएर दर्शन लेख्छ भन्ने राहुल संस्कृतयानले एउटा किताब लेखेको छ, त्यहाँ पनि मैले पढ्न पाएको थिएँ। त्यसरी नै हामी त्यो बेला के अनुभव गऱ्यौँ त्यो समितिले भने, माङ्गेना समिति लगायत सांस्कृतिक समितिले गीत सङ्गीतहरू आफ्नो भाषाबाटै हुनुपर्छ। आखिरी राष्ट्रिय कलाकारहरूको, केन्द्रीय कलाकारहरूको, ठुल्ठुला कलाकारहरूको, राष्ट्र अन्तर्राष्ट्र चिनिसकिएका कलाकारहरूको गीत मात्रै हामीले नकल गरेर त सकिँदैन। त्यसैले आफ्नो पिछडिएको समाजलाई ब्युम्जाउनको निम्त आफ्नै भाषाभाषीको गीतहरू आफै लेख्ने, आफै गाउने बानी बसाल्नुपर्छ भन्ने हिसाबले हामीले सांस्कृतिक कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले आफ्नै भाषाको प्रयास, नेपाली भाषाको पनि आफ्नो मौलिकता बोकेको भाषाहरूलाई हो भने नेपाली भाषाकोलाई पनि मञ्चमा प्रस्तुत हुने। पछि पछि अलिक खोक्लो भएपछि चाहिँ अलिक हामीले पनि कार्यक्रमलाई फराकिलो बनाएका थियौँ। त्यो खोक्लो हुनुको कारण चाहिँ के हो भने प्रमुख रूपमा यहाँहरू कतिलाई थाहा छ होला, कतिलाई छैन होला। परम पूजनीय किराँत धर्मगुरुज्यू आश्रममा हुनुहुन्छ। मलाई लाग्छ 39 वा 40, मलाई प्रमुख रूपमा चाहिँ 39 नै भन्ने लाग्छ। राजा वीरेन्द्रको धनकुटाको सरकार सवारीमा गुरुज्यूले कोसेली धेरै लगेर चढाउनु भएको छ, थोरै थोरै। लारुम्बाको पहेँली दाल 2 पाथी, यहाँको मुसली धानको चामल ढिकीमा कुटेर त्यो कुड्केको चाहिँ एउटै पनि बेगर औँलाले यसरी केलाएर एकदम हेर्दै खाउँ लाग्ने चामल बनाएर त्यो चामल लगभग 2 पाथी जस्तै थियो होला त्यो चामल। अनि मह खोज्ने र माछा खोज्ने जिम्मा भगिसोर बाजेर मलाई दिनुभएको थियो। मह हाल माङ्सेबुङ 3 सिङलागु कति पर्छ, पहिला त साबिक 6 हो, अहिले हाल माङ्सेबुङ गाउँ 3 नम्बर सिङलागु पुगेर मह हामीले हो 4-5 कुरा कति ल्यायौँ, त्यहाँ प्रशस्ति पाइन्थ्यो। अनि त्यो बेला माछा माइखोलामा द्वाली मार्थे। माछा अब मसिनो धेरै ल्याइएन, एउटा ल्यायौँ, एउटा माछा। तर यसो बोकेर उभिँदा उसको कानपाटामा हात उनेर यसो बोक्दा उसको पुच्छर तल भुइँमा ठोकिने, म त अब होचो छु नि, अनि मैले चाहिँ बोक्दा त्यो माछाले तल भुइँ छुन्थ्यो। त्यो बेला 50 वा 60 कतिमा ल्याएको थियौँ त्यो माछा, महँगो दाममा ल्याएको। त्यो सहर माछा भन्छ नि, त्यो पखेटा पहेँलो भएको त्यो माछा ल्याइयो। अब गुरुज्यू माछा खानुहुन्न, तर सुकाउने बनाउने तरिका चाहिँ राम्ररी आउँछ गुरुलाई। अब सरकारको बौलीमा चढाउनु लानुपर्ने, उता आगोको राप ठुलो आगो दन्काएर अनि त्यो धुवाँ उड्ने जति चाहिँ सबै झिकेर भरे फ्याँकेर भुब्रो मात्रै रातो राखेर अनि त्यो माछा सुकाउने यस्तो तिनचुले बनाएर ठ्याक्कै माछा त्यहाँ राख्यो। अनि माथि एउटा हरियो पातले छोपेर मकै सेकाएको जस्तो माछा सेकाउँदाखेरि तपाईँको त्यो माछा ख्याक्रा ख्याक्रा सुकेको हुन्छ, तर यसो ऊ हेर्दाखेरि चाहिँ अहिले काटेको आलो घाउ जस्तो रातो देखिने क्या, त्यो धुवाँसो नलागी त्यसरी माछा पनि सुकाउनु भयो। अनि धार्मिक चिन्ह तामाकै सितार, तामाकै कमण्डलु, तामाकै डमरू आफ्नो धार्मिक चिन्ह। ती कसैले लिएर गएर, घिउ पनि छ त्यहाँ, घिउ 4 कुरा कति हो। फेरि त्यो घिउ लगाउने हर्पे भनिन्छ नि काठको, त्यो रतुवामा त्यतिखेर त्यो काठ कुन्ने चुन्दरा बस्थ्यो होइन, खोइ चुँदेको हो कि कुँदेको हो त्यो चाहिँ म अलिक जान्दिनँ, त्यहीँ रतुवामा बनाउँथ्यो। त्यहाँबाट ल्याएर रातो देखिन्थ्यो त्यो, गुरुआमाले कसरी पकाउनुहुन्थ्यो त्यो। अनि अब नयाँमा त्यतिकै राखेर घिउ राखेर निकालेर खाँदा त काठ गनाउँछ, तर त्यो चाहिँ तेलले पाक्ने गरी पकाएर नि, अनि घिउ जुन काठ नगनाउने बनाएर घिउ एकदम एक नम्बर राम्रो बनाएर अनि ती कसैले गुरुज्यूले धनकुटा सरकारको सवारीमा लिएर गएर एक हप्ता पर्खेर पालो आएपछि गुरुज्यूले त्यो महाराजधिराज सरकारको बाहुलीमा चढाएर त्यसमा बिन्ती पत्रमा पहिलो नम्बर आफ्नो धर्म प्रचार गर्नु पाऊँ भन्ने हैन, दोस्रोमा यो अहिले माविदेखि क्याम्पस लेभलमा पुगिसकेको छ यो भालटारे स्कुल, त्यो बेला सरस्वती प्रावि स्वीकृतिको लागि। अनि खानेपानी अत्यन्त अभाव, अनि खानेपानी, यी तिनवटा कुरा प्रमुख रूपमा राखेर गुरुजीले बिन्तीपत्र जारी गर्नुभएको थियो। त्यो हुकुम भयो र त्यो अब युनिसेफले बनाउने भयो क्यार, अब त्यसमा खट्ने माङ्गेना अध्यक्ष स्वयं अध्यक्षको जिम्मेवारी वहन गरेर खानेपानी पुरा गर्नु हुने अध्यक्षज्यू स्वयं यहीँ हुनुहुन्छ होइन भने त्यो पानी दरबारबाट स्वीकृति भएर आएको र भाषा आफ्नो धर्म मान्नु पाउने अनुमति दरबारबाट स्वीकृति पत्र छ र विद्यालय स्वीकृति दरबारबाट यो सरस्वती प्रावि दरबारबाट स्वीकृति भएको छ। यो जिल्ला शिक्षाले सिधा दिएको होइन, त्यो ठोकुवाका साथ म भन्न सक्छु, किनभने त्यो बोधार्थ चिठी गुरु आश्रम आएको छ, पहाडे कागजको खाम छ, त्यो रातो मसीले रातो रङले लेखिएको खाम छ, राजदरबारको पत्रको खाम। त्यो गुरु आश्रममा धेरै कागजमा गोलमाल भयो भने बेग्लै कुरा हो, होइन भने गुरु आश्रम गुरुज्यूको हातमा सुरक्षित छ त्यो पत्र। र हामीलाई अलिक सांस्कृतिक कार्यक्रमहरू गर्दै जानुलाई अलिक खुकुलो भयो र हामीले कार्यक्रमहरू दुई तीन ठाउँ लिएर पनि गयौँ। जस्तो मरङ विराटनगरको मन्दिर उद्घाटनमा सांस्कृतिक टोली पनि मागे, त्यसमा माङ्गेना समिति तथा संस्कृति समितिले सांस्कृतिक टोली शुद्ध लिएर गएका थियौँ। त्यहाँ एउटा कार्यक्रम इन्डिङ गऱ्यौँ नाचेर गाएर। त्यहाँ एउटा मलाई नयाँ अनुभव के थिएन भने यो बोर्डरको छेउमा गाह्रो छ भन्ने कुरो मलाई थाहा थिएन। हाम्रो कलाकार नानीहरूको गाइड ती स्थानीय नानीहरू दुईजना खटेका छन्, बाहिर उता जानु खोज्छन् हाम्रा नानीहरू, उनीहरू पनि सँगै जान्छन्। अनि हाम्रो नानीहरू भित्री अब चर्पीभित्र पस्छन्, उनीहरू बाहिर उभिन्छन्, अनि निस्केपछि उनीहरू फेरि उनीहरू पछि पछि आउँछन्। जब 4:30 भएपछि माघमा कि के बेला थियो नि अध्यक्षज्यू होइन, ती नानीहरू त के भन्छ भने होइन यहाँ टोलीको प्रमुख अब तपाईँहरू नै हुनुहुन्छ, अब यो त बोर्डरको छेउ हो, यो बोर्डरको छेउ अब त हामी आफै सुरक्षित हुनुपर्छ, तपाईँहरूको नानीहरू आफै सुरक्षित गर्नुहोला भनेर कता सासुत लागे उनीहरू। ला कुरो त यसो पो रहेछ भन्ने अनि मात्रै मलाई थाहा भयो। अनि हाम्रो नानीहरूलाई एकछिन राखेर सचेत त गराउनु पर्यो नि त, यहाँ यसो यसो भन्छन् यसो है भनेर सचेत गरायौँ। अब कार्यक्रम राति सांस्कृतिक कार्यक्रम रातिको 9:30 बजीसम्म कार्यक्रम गऱ्यौँ, त्योभन्दा उता गयौँ न। त्यहाँदेखि धनकुटा मुडेबास सांस्कृतिक कार्यक्रम मगावट भयो, त्यहाँ लिएर गयौँ। अब हाम्रो कार्यक्रम चाहिँ पनि लाइभ कार्यक्रममै हुन्थ्यो होइन। अनि अर्को ठाउँ धनकुटा बुढी मरङ कोत्तुम्बारी भन्ने ठाउँमा एउटा मन्दिर उद्घाटन कार्यक्रम रहेछ। त्यहाँ प्रमुख अतिथि माङ्गेना समितिले भीमबहादुर लाउतीलाई नियुक्ति गरेर पठायो। अनि संस्कृति समितिको टोली हामी म भएका छौँ। अनि भीमबहादुर लाउतेज्यू लाम्से गागो धुम्बाक्सा मम्मी how मेले आइन आखे आखे चोक गर्ने लु हो चोक्सु हो भन्नुभयो। अनि यसो गर्ने यसो गर्ने भनेर उहाँको साथमा मैले सहयोग गरेँ। उहाँको बाहुलीबाट त्यो मन्दिर उद्घाटन भयो। त्यो मन्दिर क्याप्टेन पथरजङ इवाले निर्माण गर्नुभएको रहेछ। पहिले व्यक्तिगत बनाउनु भएको रहेछ, तर उहाँ पनि पहिले बाइबल रहेछ। अनि थोरै त्यहाँ समय मागेँ मैले। पथरजङ युवाको कुरा आउँदाखेरि एउटा राम्रो उदाहरण जस्तो लाग्यो मलाई। त्यसमा जुन म पल्टने मान्छे धर्म मान्नु असाध्यै मन पर्यो अरे, अनि पल्टनमा त सबै बाइबलहरू मात्रै, अनि ऊ पनि बाइबल भएको थियो अरे। अनि घरमा आएपछि चाहिँ पेन्सन निस्केपछि चाहिँ त्यो उनीहरूको घर छेउमा एउटा जङ्गल छ, त्यो जङ्गलको नाम भगुवा वन भन्थ्यो क्या। त्यो जङ्गलको नाम भगुवा वन। उहिले थरीहरू सुब्बाहरूलाई अड्डाबाट तिर उठाउनु आउँदा त्यो जङ्गलमा भाग्थे, अनि भगुवा वन नाम गरेको। यो भगुवा वनमा म गोठाला गर्दै थिएँ। यसो हेरेको वन कुखुरा पो ओथ्रा बस्या रहेछ। अनि दुईटा डिम्बा चोरेर ल्याएँ, अनि घरको कुखुरालाई कोरल्न दिएँ। पछि बच्चा पनि निस्क्यो। अनि राम्रो गर्दा गर्दै त्यो त हुर्केपछि त जङ्गल पसिगयो, घरमा अडिएन। ला ठुलो ज्ञान त मलाई त त्यो वन कुखुराले दियो। यो बाइबल धर्म भनेको त अङ्ग्रेजहरूले मान्ने हो, त म त लिम्बू हो, त लिम्बूले मान्ने धर्म चाहिँ के हो त? अनि खोजीको विषयमा लागेँ। अनि काठमाडौँ गएँ, उता काँक्रीभिट्टा पुगेँ, धरान गएँ, पाइनँ। अनि दमक पुगेर यसो बसिरहेको थिएँ, त्यो लिम्बूले मान्ने धर्म चाहिँ के हो त भनेर बसिरहेको, सबै कुम्लो कुटुरो बोकेर उकालो जान्छन्। अनि यो उकालो जाने चाहिँ कहाँ गएको, यति धेरै मान्छे, साह्रै धेरै मान्छे उकालो गइसके भनेर सोधेको। लारुम्बामा किराँत धर्मगुरु हुनुहुन्छ, उहाँको जन्मोत्सव कार्यक्रममा जाने भक्तजनहरू हो भनेर मलाई सुनाए। ला मैले खोजेको त यता पो पाइने रहेछ भनेर म लारुम्बा पुगेँ। लारुम्बा पुगेँ, गुरुदर्शन पाएँ। अनि हामीले मान्ने त किराँत धर्म रहेछ भन्ने त्यहाँबाट जाने। अनि आएर मन्दिर बनाएँ। मन्दिर बनाएँ, म वृद्ध हुँदै गएँ, मेरो छोराहरू सबै पल्टने, अब सुबेदार मेजर अब सबै उता उता छन्, अब नेपालमा भोलि आएर बस्ने हुन् कि नबस्ने हुन्, यो मन्दिर त म मरेपछि त मेरो पछि पछि त्यो मन्दिर त मर्छ। त्यही कारणले मैले यहाँको भक्तजन किराँत धर्मावलम्बीहरूलाई यो मन्दिर जहिले त्यसले जीवन्त रहोस् भनेर मैले आजदेखि यहाँको भक्तजन यहाँको समुदायलाई हस्तान्तरण गरेको घोषणा म यही मञ्चबाट गरेको घोषणा गर्दछु भनेर उसले बोल्यो। अनि त्यहाँ पथरजङ युवाको कुरामा हाम्रो दिलाङ शेर्माज्यू पनि अत्यन्त साह्रै राम्रो उदाहरण दिनुभयो उहाँले भनेर खुसी मान्नुभयो। अनि त्यहाँदेखि हामी ताप्लेजुङको सिनाम श्रीजङ्गा मिङसो माङ्गिम उद्घाटन कार्यक्रममा अब गुरुज्यू पनि जानुहुने, अब त्यसमा माङ्गेना समिति अध्यक्षज्यू लगायत अरू समितिका सदस्यहरू अनि संस्कृति टोली पनि जानुपर्ने, हाम्रो दलविक्रम दाईको अनुरोधमा उहाँको म्यानेजमेन्टमा गइयो। त्यतिखेर नै हो हामी काबेली मन्दिरमा निस्किने मौका पाएको। त्यो बेला मैले अघि भने हर्कवीर, मैले ऊ त्यो ढुङ्गामा बसेर युहेल ढुङ्गै युङाङ हेन किराँती चुम्से पोगिना सेखा भन्ने गीत मैले रचेको है भनेर देखाउनु भएको ढुङ्गा साँच्चीकै अब नन्दजीहरू यहाँ धेरै पुगिसक्नु भएको छ त्यहाँ। त्यो ढुङ्गा धेरैले अवलोकन गरिसकेका छौँ, तर म चाहिँ हेलढुङ्गे लास्या सफादी युङ्गे भन्यो भने पनि म त्यहाँ जान सक्दिनँ। सुसुक्कै चिप्लियो भने तल काबेली खोलामा टुप्लुकै झरिन्छ होइन। त्यस्तो डरलाग्दो ठाउँमा गुरु बसेर गाउनुभएको भन्ने कुरा। अनि त्यहाँबाट चाहिँ मैले अघि खुकुलो भएको कुरा, त्योभन्दा पहिले त हाम्रो साथीहरू सांस्कृतिक आन्दोलनकर्मी साथीहरू धेरै धरपकड पनि भएका छन्। झापा महेशपुरमा पदमबहादुर योङयाङ, हंसबहादुर इदिङ्गो, लालबहादुर गुरुङ देउसी खेलेको उसमा पौडो भएर कति एक महिना 15 दिन कति प्रहरी कस्टडीमा राखेर अन्तमा कोनि के के प्रक्रिया त्यो चाहिँ अलिकति राम्रो माङ्गेन अध्यक्षज्यूलाई थाहा छ, पछाडि छोडे। पाँचथर कुरुम्बामा देउसी खेल्दा भाषाबाट गीत गाए भनेर विमल चन्द्र लाउतीहरू रवि थानाले पक्रेको थियो होइन। तर अब पछि चाहिँ हामीले जुन अलिकति खोकुलो भएको समयमा चाहिँ त्यसरी खेल्न पाइयो र पञ्चायत गएपछि चाहिँ अलिक ठुलो मैदानमा आइपुग्यो। अहिले जस्तो खुल्ला थियो भने अलिक छिटै प्रगति हुन्थ्यो होला। त्यो समय मैले किराँत सांस्कृतिक समितिको जिम्मेवारी अध्यक्ष पोस्टमा रहेर जिम्मेवारी वहन लगभग 26-27 वर्ष गरेको छु मैले। मेरो कार्यकाल एक कार्यकालको सहसचिवको जिम्मेवारीमा वहन गर्नुहुने हाम्रो नन्द सर यहीँ बस्नु भएको छ। उहाँले साक्थिङको विषयमा धेरै कामहरू गरेर सहयोग गर्नुभएको छ। साक्थिङगेनलाई माथि उठाउने काममा उहाँहरूको धेरै योगदान छ। मलाई एउटा अहिले सम्झिँदै जाँदा कस्तो कस्तो नमिठो अनुभव लाग्छ कि हाम्रो धार्मिक माङ्गेना कार्यक्रममा ब्यानरहरू लेख्ने पहिला पाँचथर कुरुम्बाको एकजना हाम्रो संस्कृति समितिकै केन्द्रीय सदस्य मानध्वज लाउती ब्यानर राम्रो लेख्नुहुन्थ्यो। हामीले पैसा तिर्नु पर्दैन थियो, कपडा ल्यायो, रङ ल्यायो, उहाँलाई यो पछि पछि अलिकति आधुनिकीकरण गर्दै लगियो। जस्तो त्यो मानध्वज लाउती अहिले हुनुहुन्न। हामी किराँत सांस्कृतिक समितिमा रहेर सँगै काम गर्ने, जोरदारका साथ काममा खट्ने साथीहरू मैले अघि भने मनकुमार राई उपाध्यक्ष उहाँ हुनुहुन्न। हाम्रो यहाँ सिङफेरेको सन्त राई उहाँ सचिव, उहाँ पनि हुनुहुन्न। मानध्वज हाम्रो टिमको मान्छेहरू तिनजना चाहिँ हुनुहुन्न भन्ने प्रश्न मैले थाहा भएको छ, अरू तलमाथि भयो भन्ने मैले सुनेको छुइनँ। र हाम्रो कलाकारहरू, अब पहिला सुरुको कलाकारहरूको नाम अलि मैले अघि पढेर सुनाएँ र त्यतिले त पर्याप्त भएन। अनि पछाडि थप कलाकार धेरै जसो चाहिँ मरौङ टाँडीदेखि नै आएका छन्। त्यो त्यहाँका पहिलाका कलाकारहरू भनेको यहाँ कार्यक्रममा आएर सहभागी भएर कार्यक्रममा गीत सङ्गीत सबै प्रस्तुत गर्ने, त्यो बेलाको हाम्रो गीतहरू राम्रो राम्रो गीतहरू लेख्ने जयलाल तुम्साजी हुनुहुन्छ। त्यसमा अर्को हाम्रो यो तिलकुमार लाउतीजीको भाइ कान्छो श्याम लाउती, श्याम लाउती अत्यन्त राम्रो गीतहरू लेख्नुहुन्छ र गाउनेमा पहिले मरौङ टाँडीको राम्रो गाउने भनेको विष्णु सङबाङबे, मलाई थाहा भएको विष्णु सङबाङबे उहाँ कला र गला दुइटैले साथ दिएको मान्छे हो।
र अहिले उहाँहरू आफ्नो आफ्नो दुःखजिलो गरेर बस्नुभयो होला। मलाई लाग्छ उहाँहरू सबैलाई राम्रै छ भन्ने लागेको छ। म एक वर्ष पछाडि भनौँ योभन्दा अगावै टाढी एकपटक पुगेको थिएँ। एक दुईजना हाम्रो कलाकारहरूसँग भेट भएको थियो। अनि किराँत स्पन्दन भाग 2 रेकर्ड गर्दाखेरिको सारङ्गी वादक हाम्रो दलराज फ्याप, उहाँ पनि अहिले हुनुहुन्न रहेछ। 4जना पो रहेनछ हाम्रो कलाकार, एकजना, अनि अरू चाहिँ अर्को एकजना टाढीको जसकुमारी लौती, उहाँ धेरै वर्ष यहाँ केन्द्रीय कलाकारको जिम्मेवारीमा रहेर आफ्नो जिम्मेवारी वहन गर्नुभयो। उहाँ पछि विवाह भएपछि, विवाह बन्धनमा बाँधेर जानुभएपछि पनि बेला बेला फोन गर्ने गर्नुहुन्थ्यो, के छ दाइ खबर खबर संस्थाको गतिविधि भने, राम्रै छ भन्थ्यौँ होइन। तर उहाँको छोरी चाहिँ आजभन्दा एक वर्ष अगाडि सिङ्गापुरमा अब कस्तो घरबाट माथि छतबाट तल झरेर मऱ्यो भन्ने मैले सुने। र अब यो हाम्रो सांस्कृतिक कार्यक्रमको विषयमा अब म अगाडि कुनै समयमा फेरि समय मिल्यो भने थप कुराहरू राख्ने अनुमति माग्दै, अब किराँत धर्म गाउँ जागरण अभियानमा हामी हिँड्दाखेरिको छोटो एक दुई शब्द त्यो राख्ने अनुमति चाहन्छु। किराँत धर्म गाउँ जागरण अभियानमा हिँड्दाखेरि सबैभन्दा पहिला इलाम जिल्लामै हाम्रो सबै टिमले हाम्रो नन्दजीको संयोजकत्वमा हामी जिम्मेवारी बाँडफाँड गरेर टिम बाँडफाँड गरेर हामी क्षेत्र बाँडेर पसेका थियौँ। अब एउटै टिम भएर जाँदा अब लामो समय लाग्ने, त्यसैले इलाम जिल्लामा खासै अब त्यति धेरै सुझावहरू पाइएन। ताप्लेजुङ जिल्लामा जम्मा 10-11 गाविस मेरो टोलीको भागीमा परेको रहेछ। प्रत्येक गाविसमा हामी पुग्दाखेरि यो टोली त पहिल्यै आउनु पर्दथ्यो, तर ढिलै भए पनि आउनुभयो, राम्रो भयो। र यो कार्यक्रम चाहिँ सालमा एकपटक यहाँहरूले ल्याउने जमर्को गरिदिनु पर्यो भन्ने मामाङ्खेमा पनि त्यही आएको थियो। माथि याम्फुदिनमा त झन् अर्को अचम्म पनि व्यक्त गरे उनीहरूले। हामी बेलुका लगभग 4:30 तिर पुग्यौँ। त्यहाँ एउटा मावि रहेछ, कञ्चनजङ्घा मावि कि के भन्ने, त्यहाँको विद्यार्थी पनि छुटिसकेको अवस्था, फाटफुट मात्रै थिए। अनि सरहरूलाई चाहिँ भेट्यौँ। भेटेपछि हामीले कुरा राख्यौँ। अनि उनीहरूले त्यो विद्यार्थीहरूसँग फाटफुट समाचार पठाए। अब भोलि कार्यक्रममा तपाईँको 11 बजेको कार्यक्रम दिएको थियो होइन, 50-60 जना मान्छे भेला भयो। अनि हामी चाहिँ धेरै मान्छे भएन भन्ने लाग्यो होइन। विद्यार्थीहरू अरू 50-60 जना चाहिँ त्यही विद्यालयको विद्यार्थीहरू थियो, 100 जनाभन्दा त केही बेसी मान्छे त थिए, तर विद्यार्थीहरूको उसले मात्रै त्यति पुग्यो नि त। अनि त्यहाँको सरहरूले चाहिँ फेरि अचम्म के व्यक्त गरे भने, होइन अब यहाँ चिठी चपेटा पनि भएन, हामीले समाचार पठाएकै भरमा यति मान्छे आए, तपाईँलाई लाग्दो हो यहाँ मान्छे कति पनि भएन भने जस्तो लाग्यो होला। यहाँ त गाविस अध्यक्ष जित्नका लागि 200 मतले आयो भने बहुमतले जितिन्छ यहाँ, हाम्रो ठाउँ त्यस्तो हो। ऊ त्यहाँदेखि माथि गाउँै छैन। तर साह्रै ठिक समयमा आउनुभयो यहाँहरू। आजभन्दा 5-6 वर्ष अगाडि यहाँ एकजना ओमनन्द भन्ने गुरु आउनुभएको थियो।
उहाँले पनि सत्याङमा सबै लगाइराखेर जानुभयो। तर पछाडि त उहाँले सत्याङमा धर्ममा लगाउनु भएको मान्छेहरू कति त बाइबल भइगए, कहाँ कसरी बाइबल भए त्यो चाहिँ अब हामी अब भन्दैनौँ। र अरू बाइबल मन पराउने बाइबलमा गए, मन नपराएर बस्नेहरू चाहिँ अब ठिक समयमा तपाईँहरूले जानकारी गराउनु आइपुग्नुभयो, हामीलाई पनि खुसी लाग्यो। हाम्रो विद्यार्थीहरूलाई पढाउने एउटा पाठ पनि हाम्रो बनियो, एउटा विषय बनियो भनेर प्रत्येक गाविसमा हामी पुग्दाखेरि सालमा एकपटक चाहिँ यो धर्म प्रचारको कार्यक्रम चाहिँ लिएर आउने यहाँहरूले जमर्को गरिदिनु भन्ने नै सबैतिरबाट अनुरोध आएको थियो होइन। त्यसमा हामीले प्रतिवेदन अन्तिममा हाम्रो कार्यक्रम टुङ्गिएपछि प्रतिवेदन त पेस गर्नु पर्यो नि त, सर्टकटमा हामीले टिपोट चाहिँ त्यसरी नै पेसेका थियौँ। तर पछाडि नाली फुवाबाट एकपटक कि दुईपटक कसो गयो होइन दाजु, अनि साक्थिमगेन र नाली फुवा संयुक्त भएर न कसरी एक दुईपल्ट त गएको भन्ने लाग्छ, तर निरन्तरता दिन अलिक सकिएको छैन। कहिले के कहिले के, कहिले कोरोना कहिले केले पनि हामीलाई अल्मलायो होइन। र यो अब योभन्दा बेसी अगाडि म जाँदिनँ, मेरो भनाइलाई म यहाँ टुङ्ग्याउने अनुमति माग्दै सम्पूर्ण हाम्रा कलाकारहरूको नाम छुटेका साथीहरूलाई पनि कुनै समयमा फेरि हामी दोहोऱ्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै जुन किराँती स्पन्दन भाग 1 रेकर्ड गर्दाखेरिको म्युजिसियनहरू वाद्यवादकहरूलाई एकपटक, किनभने अरू कुनैबाट विवाद रहित त्यो सङ्गीत मिलाइदिनु भयो हाम्रो एरेन्जरको जिम्मेरी पाउनुहुने हाम्रो नवीन सरले। त्यसरी नै गाउने हाम्रो कलाकारहरूले पनि म्युजिसियन सम्पूर्णले कसैबाट विवाद नआउने गरी मिलाउनु भयो उहाँहरूले। त्यसमा अब पहिले पनि मैले त उहाँहरूलाई धन्यवाद व्यक्त गरेको थिएँ र अबको दिनहरूमा पनि पहिलो हो नि त किराँत स्पन्दन भाग 1 रेकर्ड गराउनेमा किराँत स्पन्दन भनेर नामाकरण गर्ने पनि हाम्रो नवीनजीकै यहाँ वचन रहेको छ। र उहाँहरूलाई मैले अघि भने हाम्रो केन्द्रीय कलाकारमा को जिम्मेवारीमा रहेर अत्यन्त ठुलो सहयोग गर्नुहुने सुकमानजीहरू अहिले अलिक हामीभन्दा टाढो भए पनि अब प्रविधिले हामीलाई नजिक गराएको छ। उहाँहरूप्रति पनि सदैव सुख शान्ति रहोस्, जहीँ रहे पनि माङले कृपा गरिरहोस्। हाम्रो सम्पूर्ण कलाकारहरूमा भन्दै केही भन्दै लाँदा केही कमी कमजोरी भएमा सम्पूर्ण यो हाम्रो कार्यक्रमलाई हेरेर बस्नुहुने हाम्रो श्रद्धालु भक्तजन महानुभाव लगायत विभिन्न महानुभावहरूमा क्षमा प्रार्थी माग्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हवस् त सेवाहरू।
धन्यवाद छ। किराँत सांस्कृतिक अभियान किराँत धर्म जागरणको चर्चा सम्बन्धी हामीले करिब 1 घन्टा सुनिसकेका छौँ। केही यो भित्र यहाँहरूको मनमा लागेको के जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ? छ तपाईँहरूसँग? छैन होला। मसँग चाहिँ छ। म चाहिँ प्रश्न आजको प्रस्तोतालाई राख्न चाहन्छु। यो के हो भने माङ्गेना सेवा समितिको संस्थापक अध्यक्ष भनेर चाहिँ हर्कध्वज सम्बाङफेलाई पनि भन्दै आएका छौँ। त्यहाँदेखि हुनुभएको अध्यक्ष चाहिँ केरसिंह योङयाङ अहिले पनि हुनुहुन्छ। अब यो किराँत सांस्कृतिक जागरणको अभियान त पहिले अब जस्तै त्योभन्दा अगाडिकाहरू पनि हुनुहुन्छ, जस्तै ज्ञानोदय लाउतीहरू हुनुहुन्थ्यो, सांस्कृतिक गुरुसँगै हिँड्नुहुने सांस्कृतिक जस्तै युरेन्द्र राज थेबे, डान्सर थेबेहरू पनि हुनुहुन्थ्यो। तर पछि तपाईँ जस्तै अध्यक्ष हुनुभएपछिको तपाईँ चाहिँ संस्थापक अध्यक्ष भन्नु रुचाउनुहुन्छ। तपाईँलाई संस्थापक अध्यक्ष भन्ने कि के अरे भूतपूर्व अध्यक्ष भन्दा ठिक हो कि, यस विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु भयो। किनभने हर्कध्वज सम्बाङफेलाई संस्थापक अध्यक्ष भन्छ क्या माङ्गेनाको। त्यो बेला पनि किराँत चोलो औँसी माङ्गेना सेवा समिति भन्ने त थिएन, संस्थाको नाम त अर्कै थियो, तर हर्कध्वज सम्बाङफेलाई संस्थापक अध्यक्ष भन्छ। अनि जस्तै अब तपाईँले ल्याउनु भएको नामहरूमा जस्तै तपाईँदेखि यताको मात्रै कलाकारहरूको नाम ल्याउनु भयो, त्यो बेला चाहिँ पहिला जस्तै युरेन्द्रहरू, डान्सर थेबेहरू, त्यहाँदेखि उताको जस्तै यो ज्ञानोदयहरू पनि थियो, विमल चन्द्रहरू थियो, त्यहाँभित्र पनि अन्य कलाकारहरू थियो जस्तो लाग्छ। यो विषयमा अलिकति संस्थापक र भूतपूर्व हो कि तपाईँ संस्थापक अध्यक्ष हो? त्यसो हो भने त माङ्गेनाको पनि संस्थापक अध्यक्ष त केरसिंह योङयाङ भन्नुपर्ने स्थिति आयो कि, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
यो विषयमा अब संस्थापक वा भूपू त्यो विषयमा म यही नै भन्नुपर्छ भन्ने जिरह चाहिँ गर्दिनँ, त्यो एउटा कुरा हो। माङ्गेनाको कुरामा जुन माङ्गेना समारोह कसरी सुरु भयो भन्ने मानेमा मैले पहिले पनि यो थोरै भनेको छु। अहिले माङ्गेना समितिको केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ, आजको कार्यक्रममा उपस्थित। गुरुज्यूले अब किराँतीहरूको सामूहिक माङ्गेना गर्नुपर्छ भनेर पहिले घोषणा गर्नु भएन। गुरुज्यूबाट जवाब के आयो भने मिटिङ बोलाउनुहुन्थ्यो, अब मिटिङमा जम्मा हुने, अब यहाँ नजिकबाट माङ्गेना अध्यक्षज्यू, अहिले कार्यरत माङ्गेना अध्यक्षज्यू लगायत यहाँ हाम्रो पदमबहादुर साम्बा, भनौँ यहाँ बाँझो 8-9बाट 2-4 जना 4-5 जना, गजलमुखीबाट आउने भनेको अहिले तवाङ्गे साइला भनेर चिनिने बाजाङको बुवा ओझाङ योङह्याङ, कहिले कहिले साथी दिनुहुन्थ्यो हाम्रो अहिले हर्काहाङमाको बुवा हर्कबहादुर, पाँचथर कुरुम्बाबाट आउने भीमबहादुर लौती, उहाँ अध्यक्षज्यूकै मामा राजवीर लौतीहरू नै हुन्, टेकबहादुर लौती। अनि यति जम्मा भयो। पलासे अथवा भनौँ इभाङबाट आउँथ्यौँ हामी, हर्कध्वज बुढोको नेतृत्वमा तोफाङ लिङ्देन, म, अब टेकबहादुर कुलुङ लगायत हामी 4-5 जनाभन्दा बेसी उँधोबाट आउँदैनथ्यौँ। भने बैठकको प्रस्तावमा गुरुज्यूले मेम्बे नाहिनिल पाउँदैमा इते आखे चोक मुबे भन्ने प्रस्ताव राख्नुहुन्थ्यो। निर्णय निस्किँदैन थियो, निर्णय निस्किँदैन थियो। खोइ को नि गुरु अब के गर्दा हुन्छ नि भन्यो गुरुलाई। मिटिङ बिना निष्कर्ष टुङ्गियो। हुँदै हुँदै हामी 5 पल्ट कि कसो मिटिङ बसिसक्यौँ, निष्कर्ष निचोड निक्लेन। 6 चोटिको मिटिङमा चाहिँ त्यो बेलाको जुनसुकै कार्यक्रमको पनि सभापतिको नेतृत्व हर्कध्वज सङबाङबेले गर्थ्यो भने बाटोमा उहाँले होइन गुरुले नाहिनेल पाउँदै माइते आखे जोङबे भन्ने प्रस्ताव राखेको त त्यही विषयको आज पनि प्रस्ताव त्यही आउँछ होला। अब अरू तुम्याङ बोलेन, हाम्रै अब गुरुको मुख मात्रै हामी सबैले हेऱ्यौँ। त्यसो भएपछि अब तुम्याङ बोल्नुपर्ने, गुरुज्यूलाई तुम्याङ वचन चाहिएको रहेछ।
त्यो हामीले बुझ्न सकेनौँ जस्तो लाग्यो। भने नाइन मिक्सो इतिले नाइन मिक्सो लेङमा मुन्धुम त हाम्रो त माङ्गेना मुन्धुममा मात्रै छ। त्यसैले अब सावायाङ माङ्गेना भन्दा त यो सरकारले दिँदैन, त्यसैले गुरु माङ्गेना, गुरु माङ्गेना नामाकरण गर्नुपर्छ, गुरुको मात्रै गरेर। अनि यो चाहिँ गुरुकोमा अनुमोदनको लागि प्रस्ताव पेशौँ भन्नु। अनि त्यो राख्दाखेरि लु पोङ भन्नुभयो गुरुज्यूले, पोङ भन्नुभयो। अनि आर्थिक सम्बन्धी कति बजेट पो बाँधिएको थियो, 500-600 कति बाँधेको थियो। अनि त्यो आर्थिक जुन सबै व्यवस्थापनमा अब माङ्गेना अध्यक्ष अहिले कार्यरत हाम्रो के हेरसिङ योङयाङज्यू उहाँ नै हो। क्षेत्र क्षेत्रमा अर्थ विभाजन गरिएन। अनि पछि कार्यक्रममा खर्च भएछ 800 कि कति खर्च भएछ, पैसा सघाउने जम्मा भएछ 350 कि कोनि कसो 400 कति पो जम्मा भएको थियो, घाटा त लाग्यो। अनि माङ्गेनाको सुरुवात त्यसरी गरियो। माङ्गेना समारोह हर्कध्वज सङबाङबेको सभापतित्वमा दुईचोटि चल्यो, 2 साल। तर समारोह सिद्धिएपछि त्यो समारोह समिति सकियो, पर्मानेन्ट रहने समिति होइन, त्यो समारोहको लागि मात्रै हो। अनि फेरि अर्को साल पनि समारोह समिति गठन गर्यो, त्यो समारोह सकिएपछि सकियो। अनि पछाडि कार्यक्रम मङ्सिर 18 गतेको काम सकिएपछि गुरुज्यूले फेरि मिटिङ बोलाउनु भयो, आफैले गुरुले नै बोलाउनु भयो। अनि हामी जम्मा भयौँ। जम्मा भएर जुन समिति मैले अघि सुरुमा भनेको छु, माङ्गेना समितिको अध्यक्ष मनोनित गुरुबडा भएको पहिलो हेरसिङ योङयाङ नै हो। अब संस्कृति समितिको अध्यक्ष मनोनित भएको हर्कवीर योङयाङ नै हो। तर भूपो अध्यक्ष भन्ने हो वा संस्थापक अध्यक्ष भन्ने हो, केही भन्ने हो, त्यो श्रेष्ठले केही माग्छ त्यो भनेमा केही मेरो आफ्नो गुनासो छैन हैन। र यो अरू कलाकारको नाम बारेमा त्यो मैले अघि अन्तमा मेरो कुरा टुङ्ग्याउने बेलामा मैले क्षमा पनि मागेको छु, किनभने ती सबै कलाकारहरूको नाम भट्याउँदा अरू 1 घन्टा टाइम जान्छ। त्यसैले मैले अब थोरै पहिले पञ्चायतकालमा सांस्कृतिक आन्दोलन गर्नु साह्रो थियो भन्ने विषयको जस्तो महेशपुरको थोरै घटना सुनाएँ, पाँचथर कुरुम्बा विमलचन्द्र लाउतीहरूको उहाँहरू पक्राउ पर्नुभएको कुरा मैले सुनाएँ हैन। अब ज्ञानोदयको नाम आउँदाखेरि म त्यहाँ के कुरा अर्को प्लस गर्नु मन पर्यो भने, मेरो दिमागमा आयो भने 2039 सालको माङ्गेना कार्यक्रममा 39 जस्तो लाग्छ, 39 हो वा 40 हो, त्यो केही तलतिर माथितिर भयो भने म त्यसमा पनि क्षमा प्रार्थी छु। गुरु आश्रममै कार्यक्रम भएको थियो। गुरुज्यूले ज्ञानोदय लाउतीलाई के भन्नुभयो भने, मेम्बे कान्छु नहेनिन सारिक इते हे उन्छेन आराक तुम्बा नहेन लाङिन्थे कम्बाजी आङ लाग तेम्मे भन्नुभयो, भोङ गुरु भन्नुभयो। अब उनीहरू सधैँ नाच्ने मान्छे हो, म नाच्न चाहिँ म चाहिँ नजान्ने मान्छे। अनि अब सबै सेड्युल मिलाउने यता हाम्रो माङ्गेना अहिलेको अध्यक्षज्यू अनि हाम्रो एमबी सरहरू राजेन्द्र माखिम लगायत अरू साथीहरूले सबै कार्यक्रम सेड्युल उहाँहरूले मिलाउनुहुन्थ्यो, म त उद्घोषक गर्ने मात्रै भरे। अनि ज्ञानोदय लाउतीको सहयोगमा हौजे ठाकुर नापिक हो भयो। अनि त गुरु आश्रमदेखि ओतिर जङ्गलमा पसेर नेपालीमा भकिम्लो भन्छ, लिम्बू भाषाले इसुबा भन्छ नि, त्यो अलिक चिरिन्छ, त्यो ढालेर बन्चरो खोजेर लगेर ढालेर फुटाएर तरवार बनायो। तरवार फेरि एकुजेट बनाउँछ ज्ञानदेव लाउती, कला त मान्नुपर्छ क्या। अनि माथि तरवारको अरू चाहिँ कालो अँगारले कालो बनायो, तल धार चाहिँ रङ नलाई त्यतिकै सेतो छोड्यो। यहाँको फल इङ्ग इसुबाङ्ग फल अनि यसो घुमाउँदा त साँच्ची नै अहिले सान लगाएर ल्याएको जस्तो देखिन्छ नि तरवार त। अनि नाइनलाङ नाच्यौँ, झन्डै 1 घन्टा जति रेसल गरायो बुढोले। म नाच्नु नजान्ने, टिम नपुग्ने, अनि यस्तो हात यसो गरेर मलाई यसरी चेपेर अनि नाच्दा नाच्दै 15-20 मिनट पछाडि त आयो मलाई पनि। अनि फेरि भरे नाइन लाख नाच्नेले भात खानु नपाइने, नखाइ नाच्नुपर्ने व्रतमा रहेछ। नाच्यौँ, 3 कदम अगाडि जाने, 3 कदम पछि आउने। त्यो नाइलाङ त्योभन्दा यता कसैले पनि अरूले नाचेका छैन। अनि गुलेली धनुकाँड भन्छ नि, लिदोङ हाम्रो भाषाले हैन, लिदोङ कसले पो नारायणले कि कसले पो लिदोङ चलाएको थियो दाजु। त्यो लिदोङ धनुकाँड चलाउने चाहिँ मैले बिर्सेँ। तरबार ज्ञानदेव लाउतीले नै नचाउनु भएको थियो होइन। अनि अब यसो गरेर ठाक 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 3 कदम अगाडि जान्छ होइन। त्यो 3 कदम अगाडि जाँदा त्यसैको उसमा तालमा तरबार स्वाट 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 यो तरिकाले त्यो कदमसँग मिलाएरै तरबार नचाउँछ। हामी नजान्नेले चाहिँ मान्छे काटी मारिन्छ। अनि त्यो नाच नाहेलाङ चाहिँ तपाईँको जुन धुप बालेर त्यो कलश राखेर अनि माङसेवा गरेर त्यो माङबाजाहरू धनुकाँड तरबार सबैलाई फुल अक्षताले पुजेर अनि मात्रै उठाएर नाच्नु सुरु गर्नुपर्ने। एक राउन्डसम्म चाहिँ नाच्दै गइयो। 2 राउन्ड पुगेपछि अलिक कसो कसो जिउ गरेको जस्तो भयो। 3 राउन्डदेखि त तपाईँको जिउ त पत्कर भइहाल्दो रहेछ नि त, ए आधो आधै बार छ। अनि त्यही कारणले व्रतमै नाच्नुपर्ने रहेछ। र 9 राउन्ड त्यो पनि विधिवत रूपले मात्रै नाच्नु पर्यो नि त। 9 राउन्ड नाच्यौँ। त्यो 9 फन्को पुगेपछि माङबाजाहरू राखेर 3 पटक माङसेवा गरेर स्थगन गऱ्यौँ। अनि गुरुले निर्देशन नै त्यसरी नै गर्नुभयो। भने अब साँच्चै भनौँ भने सांस्कृतिक आन्दोलनकर्ताहरू त ज्ञानदेव लाउतीहरू ऊ अहिले भन्नै पर्दा सिमले कान्छो अर्थवीर लाउतीलाई सबैले प्रयोग गरिएछ, प्रयोग गरियो गरियो फर्केर उहाँलाई हेरिएन छ। त्यसो भएपछि झनै बैरागी भइहाल्नुभयो। तर अहिले चाहिँ जे होस् संस्थाको सम्पर्कमा अलिक नजिकमा आउनु भएको छ। उहाँको स्वास्थ्य पनि अहिले राम्रो देखिन्छ। एकपटक त उहाँको स्वास्थ्य निकै बिग्रिसकेको थियो। जुन अब अघि डान्सर थेबेको कुरा बारे 39 सालमा होला माङ्गेना अध्यक्षज्यू र गुरुज्यू स्वयं आफै सांस्कृतिक सामान खरिद गर्न विराटनगर जानुभएको थियो। कार्यक्रम पर्दा लगाएर सांस्कृतिक कार्यक्रम गर्ने भनेकै त्यो पहिलो। अनि डान्सर थेबेले आल्ल इङ्गा साम्लो आ भन्ने गीत गाउनुभएको थियो। उहाँको साथमा एकजना ब्राह्मण जाति नै उहाँको साथी हुनुहुन्थ्यो। उहाँले पनि लिम्बू भाषाकै गीत गाउनुभयो, तर त्यो गीत मैले सबै बिर्सेँ। थोरै शीर्षक चाहिँ मलाई याद छ। सोमी माङ्ग ताँदीले सेखायम्मा चेलेङ्ना इङ्लापमाले तेमी मेन्देन्ना, आक्को हो आक्को हो इङ्लापमाले तेमी मेन्देन्ना भन्ने गीत छेत्रीले गायो। अनि त्यो गीत पहिले त्यहाँ प्रस्तुत भएको सुनेको मैले गुरु आश्रमकै कार्यक्रम, सांस्कृतिक कार्यक्रममा। म त डान्सरजीकै होला त्यो गीत भन्ने सम्झेँ, तर होइन रहेछ। त्यो गीत डान्सरले गाउनुभयो, उहाँसँगै मागेर मैले राखेका थिएँ। पछि हाम्रो प्रवीण शर्माले गीत रेकर्ड गर्नका लागि गीत मागिदिनु अनुरोध गर्नुभयो। एउटा त्यो आल्ला इङ्गा साम्लुवा भन्ने मागिदिएँ, यो पनि मागिदिनु दाइ भन्नुभयो, गुरुसँग अनुरोध गरिदिनु भन्नुभयो। अनि अर्को लछापुदिक पेरेबे ताङसाङधाङ भन्ने गीत, गुरुकै गीत, त्यो पनि मागिदिएँ। अनि मैले प्रवीणजीलाई धेरै सहयोग गरेको छु। ज्ञानोदय लाउतीको गीत दुईटा मागिदिएको छु। सेरिमसे चामा परिम लिम किराँत र युखुम साम्यो रेथिम भन्ने गीत ज्ञानोदय लाउतीकै हो, त्यो पनि मागिदिएको छु। अनि अर्को सामिला साथी तेङजुमसे पकन्दी चाती पेगिरो भन्ने गीत एउटा छ, त्यो पनि ज्ञानोदय लाउतीकै हो, त्यो पनि मागिदिएको छु। तर मलाई कहाँनिर चाहिँ अल्छी लाग्यो भने सेरिमसे चामा परिम लिम भन्ने गीतको ट्युन सेरिमसे चामा परिम ललिम किरत्रे युखुम साम्यो रे थिम हा हाइमा हा हा हाई भनेर ज्ञानोदयले गाउनुभएको राम्ररी सुनेको छु र सँगै पनि गाएको छु। तर पहिला जस्तो अब गलाले साथ दिँदैन, गाउन सकिँदैन। तर प्रवीणजीले त्यो चाहिँ हाई हामा हाई हा भनेर टुङ्ग्याइदिनु भयो, त्यहाँ मिठास अलिक कटौती गरिदिनु भयो, आफ्नोपनमा ढल्काउनु भयो। अनि अर्को कुरा गुरुज्यूको गीत, गुरुज्यूको गीत हिम्बेसँग वाबाक्से के भङ्बा, हिम्बेसँग वाबाक्से के भङ्बा, कन्तरे बान्सिरा र के थाङ्बा, साँगायकमा ते हिम्लो लुङमा पहिम्लो, साँगायकमा ते हिम्लो लुङमा पहिम्लो भनेर गाउनुभएको थियो गुरुज्यूले। हिम्बेसँग वा बाक्से के भाङ्बा भनेको चाहिँ उहाँको अलिक जिब्रो नलागेर हो कि किन वा भाग भनिएको छ त्यो गीत। वा भाग नै भन्ने सुन्छु म, बा सुन्नु जान्दिनँ कि होइन, त्यो बाङ्गियो गीत। त्यो मैले अनुरोध गरेको थिएँ, होइन प्रवीण सर यो त वा भाग भनेको जस्तो सुनिन्छ, के पो भयो भनेको, होइन मैले वा भाग नै भनेको हो दाइ भन्नुभयो। अब गाउने उहाँ त्यो। अनि
हुन्छ दाइ, अब तपाईँको
अब मैले टुङ्ग्याएँ। अब तपाईँको प्रश्नको उत्तर मैले यति नै दिएँ,
प्राप्त पाएँ।
अरू बाँकी छ भने समयमा फेरि क्वेसन गर्नु होला।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ।
आजलाई हवस् त।
तुम्याङ किराँत चोलो औँसी माङ्गेना सेवा समितिका अध्यक्ष श्री केरसिङ योङयाङज्यूलाई म छोटोमा आफ्नो कुरा राखिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवारो। अहिले तकी किराँत धर्म गुरु आत्मानन्द लिङ्देन तथा गुरु माताजीहरूमा सेवारो अर्पण गर्न चाहन्छु र उपस्थित समितिका पदाधिकारीहरू। र आजको अन्तर्क्रिया चाहिँ संस्कृति सम्बन्धी थियो। हाम्रो विगतको संस्कृतिका अध्यक्ष ज्यूले अब सबै कुराहरू बताइसक्नुभयो र सबै नै भन्नु सकिँदैन, किनभने मेरो विचारमा मैले यो धर्मको किराँत चोलो औँसी माङ्गेना नेतृत्व गर्दै आएको वा त्योभन्दा अगाडि 34 सालदेखि हो र 34, 35, 36, 37 सालमा चाहिँ अब आधिकारिक रूपमा चाहिँ अध्यक्ष मनोनित भयो। त्यहाँदेखि गुरुज्यूले हिन्जा बिच्छु साम्लो बाङ्सु लाङ बाङ्सु भन्ने कुरा राख्नुभयो। होइन गुरु के भन्नुहुन्छ, नबुझ्नु यति साह्रो रहेछ, के भन्नुहुन्छ, धर्मको कुरो छ, ल के नाच्नु अरे उफ्रिनु अरे, गीत गाउनु अरे, यो गीतले के भन्छ के हुन्छ भन् जस्तो लाग्यो मलाई। अनि अघि भन्नुभयो सामग्री किन्न गुरु र म आफै गएँ विराटनगरमा, त्यो पनि पैसा छैन, हिन्दङमाले सुन मागेर गयो, बल्लैले दियो। अनि तारानाथ सुनदोकानी थियो उता दमकमा, त्यहाँ राखेर गयौँ। अनि किनेर यो एम्प्लिफायर किनेर बोक्ने म, अनि अब माइक्रोफोन पनि किनियो।
एउटा माइक्रोफोन पनि थियो स्ट्यान्ड।
अब कपडाहरू किन्नुपर्छ भने अब संस्कृतिको लागि पर्दा सर्दा के कस्तो चाहिन्छ के ज्ञानै छैन मलाई, फौजी मान्छे न फौजमा पनि उता संस्कृति लाइनमा थिएको भए त बुझ्थेँ, त्यो पनि थिएन। कहिले धर्के मर्के कपडा किनेर ल्यायो, कालो कालो किनेर ल्यायो, बोकेर आइयो। आएर त्यतिखेर चाहिँ अब सबैले बोलाइयो। अब कमलबाट त अब हाम्रो ज्ञानेन्द्र लौटी नै उहाँले टिमै लिएर आउनुभयो। आइनकन संयोग हा भन्दै आयो हो, मामा कति राम्रो लाग्यो हो। अनि पढायो आइनकन संयोग हाङ्गो इन्डुमो सेवाहरू भने एकछिन भुलाएको मात्रै पो है, यो त राजनीतिक पो छ है भनेर भन्नुभयो। त्यो प्रजातन्त्र देशमा चाहिँ यो राष्ट्रमा चाहिँ सेवाहरू भन्ने यो भुलाएको मात्रै हो भन्ने भयो। अब अर्थ लगाइदिनु भयो। अनि त्यहाँ त्यो संस्कृति होल बनाइयो। अनि हार्मोनी बजाउने चाहिँ एउटा बमजन लिम्बाबाट आएको थियो। अनि यो तामाङले कसरी मिलाएर बजाउँछ भनेर फेरि हुँदो रहेछ क्या, जुनै भाषामा भए पनि तामाङले अब त्यो फर्मुला रहेछ, अब कहाँ अब मलाई थाहा जे भए पनि मिलाइहाल्यो। अनि त्यहाँदेखि हामीले त्यो सांस्कृतिक कार्यक्रम बनाइयो गरेको त। अनि गराइसकेर बिदा भएर पठाइयो। अनि घरदेखि सुन्छु त यो जङ्गलमा अहिले त्यही मात्रै गुन्जिरहन्छ क्या केटाकेटी नि। ओहो, धर्म प्रचार प्रसार त यसरी पो रहेछ। अनि मात्रै ज्ञान आयो। एउटाले पनि त्यही गाइरहेको छ, एउटाले पनि त्यही गाइरहेको छ, एउटाले पनि त्यही गाइरहेको छ, यता तल जङ्गलमा त्यही गाइरहेको छ, त्यही केटाकेटीहरू। अनि त सबै अब त्यो त त्यसरी पो धर्म त प्रचार हुँदो रहेछ भन्ने त्यतिखेर मलाई ज्ञान अब यो त लौरे त्यो बन्दुक समाउने दिमाग कहाँ हो। अनि त्यसरी चाहिँ अनि त्यतिखेर चाहिँ डान्स, त्यो डान्स थेबीहरू गुरुज्यूले माथि गाएकोहरू, अनि यहीँ पनि त्यतिखेर गुरुले कट्ने अनि गुरुआमा गाउनु लगाउने, अनि पारा नमिल्दो रहेछ। गुरु र गुरुआमाको मत नमिलेपछि झन्डै झन्डै लफुवा पर्ने, एकै त लफुवा परेर घरदेखि सानो बनाइदियो, झन्डै भत्काइदिइहाल्यो, यत्रो राखेको थियो, झन्डै भत्काइहाल्यो यसरी। अनि तक्सङाङ थोथो थोके लभेटे घेम्नी फयोङा यो भन्ने कुराहरू, यो गीतहरू त्यो सबै। अनि गुरुले कहाँदेखि कता रचाएर निकाल्ने अहिले त्यहाँदेखि अनि गुरुआमाले यो ट्युनमा गाऊ भनेर भन्यो, त्यो तिरिरी मुरली बज्यो बनैमा भन्ने ट्युनमा गाऊ भन्छ, मिल्दैन, त्यो भएन भन्छ। अनि गुरुआमाले कराइ किन मिलेन, मिल्यो भन्नुहुन्छ गुरुआमा। अनि त्यसरी नै प्रचारमा आयो। अनि त्यसले धेरै यो हाम्रो यो संस्कृतिले अब यो उजागर गर्ने त संस्कृति रहेछ, गीत रहेछ, यो भाषण गरेर त नहुने रहेछ, त्यो पनि हो। तर त्योभन्दा पनि धेरै भिड चाहिँ त त्यसले जमाउने ज्ञान पाएँ मैले। अहिले राजनीति गर्नेहरू पनि त्यसरी नै देखेको छु। त्यस कारणले त्यसो भएपछि हाम्रो पहिला पहिला किराँत शब्द भनेको थिएन, काहीँले के पनि बुझ्दैन। किराँत शब्द भनेको त क्या क्या,
कुन चराको नाम हो?
कुन चरा हो, कुन हो। म दमकदेखि जाँदाखेरि 10 रुपियाँ भाडा तिरेर म धरान पुग्थेँ, आउँथेँ, पेन्सन थापेर आउँथेँ, बल्लैले 1000-1200 थापेर आउँथेँ होइन। 90 रुपियाँ थियो त्यतिखेर, 90 रुपियाँ पेन्सन आएको, अहिले 40,000 थाप्यो अब आकाश पाताल। अनि त्यसरी नै अनि त्यहाँ के कहीँ कहीँ त्यो के किराँत शब्दहरू कहीँ लेखा देख्दाखेरि यति यति सास आउँथ्यो। त्यही ढाकर बोक्ने मात्रै पनि त्यो फोटोग्राफमा देख्दा पनि सास आउँथ्यो। छैन आफ्ना संस्कृति त। अनि त्यसरी नै उजाड हुँदै गयो। अनि अब यसरी नै अब अघि नै भन्नुभयो, त्यता पर गएर धरानमा देउसी खेल्नु गयो, त्यो गीतहरू सम्झौमाहरू लिएर आयो, त्यसरी नै गऱ्यो, अब कता कता उ भएर अहिले यहाँसम्म पुगेको छ। गुरु जतै पनि तयारी, त्यसै गुरु हुँदैन। मैले त पहिला पहिला त गुरु त झोडा नेताहरूले लौरेहरूको पैसा ढुकी खान्छ नि, त्यस्तो पो होला भनेर पो सम्झेँ त। पछि पो गुरु चिनेपछि मात्रै पो म त सेवाहरू उठ्न लागेको चाहिँ भनेर। अब आउनुभयो गुरु, ल सघाउनु पर्छ भन्नु। अनि धेरै कुराहरू भन्नुभएको छ गुरुले। अनि त्यो लु त्यसो भने म सघाउँछु गुरु, म जे आफ्ना क्षमताले भ्याएसम्म सघाउँछु भनेर वचन दिएर अहिलेसम्म सँगै छु। अनि मङ्गेना अघि भन्नुभयो त्यो संस्थापक र भूपू भन्ने कुरो चाहिँ अब त्यो चाहिँ श्रेष्ठले के माग्छ त्यो हो। हाम्रो सङ्घको के पो हो नाम पनि
खड्ग सम्बाङबे
होइन हो,
अर्को त सम्मान।
अर्को दोष।
हर्कतो सङ्घले चाहिँ 37, 36, 35देखि हामीले मङ्गेना सुरु भयो। 35मा गठन गरेर मङ्गेना गर्यो। त्यो मङ्गेना सकेपछि सक्यो, त्यो आयो। अनि फेरि अर्को 35मा 36मा गऱ्यो, त्यसरी नै। अनि 37देखि चाहिँ आधिकारिक गठन भएको हो।
35मा त तल तमाखे मात्रै गर्यो नि।
त्यसरी भयो। अनि त्यो चाहिँ अब धेरै विवाद कता कता के संस्थापक कुन हो के के हो भन्ने कुरा छ, त्यो श्रेष्ठले के माग्छ त्यही हुन्छ। अनि गुरुले के चाहिँ भन्नुभयो भने मलाई चाहिँ ऊ भने केहेरसिंह माङ्गेना नगरी नहुने माङ इङहौँ भयो, तुरुन्तै विधान बनाएर दर्ता गर, कसले तान्ती यहाङ सेसु, मङ्गेनाले यहाङ सेसु भन्नुभयो। हुनु त अब त्यो दर्ता पनि भयो, तर निकै ठग्यो यो राज्यले। 3-4 वर्ष त समाज कल्याणमा पठायो त चेन्ज हुन मात्रै दर्ता भएर, त्यो पनि समाज कल्याण परिषदमा चिठी लेख्नु लगाएर अन्तिममा त लेख्नु र माथि झगडा गरेर माथि निर्णय समाज कल्याण परिषदमा निर्णय गर्नु लगाएर त्यो आएपछि मात्रै दर्ता भयो त।
चारजना कि पाँचजना सिडिओ चेन्ज हुँदा मात्रै।
दर्ता दियो, नभए त नदिने भयो त।
किराँत हङसम भनेको क्या हो भन्दै बस्छ।
अब किराँत हाङसा मोजोलुङ माङहिम भनेको क्या हो भनेर अनि मैले गुरुले सोधेको थिएँ, किराँत हाङसा मोजोलुङ माङहिम भनेको चाहिँ थे मेमसिबे गुरु भनेर भने। अब हाङसा भनेको त हाङ भनेको राजा हो। अनि त्यतिखेर चाहिँ गुरुले के भन्नुभयो भने किराँतीहरूको इष्टदेवले मान्ने पुज्ने मन्दिरलाई किराँत हाङसा मोजोलुङ माङहिम भन्नु। अनि त्यो त त्यसो त भने त्यो हाङ भन्ने चिन्ने खालको बसेको रहेछ अब सचिव संस्कृति मन्त्रालयमा होइन। हाङ भनेको त राजा हो, मोजोलुङ भनेको के हो? वन केन्द्रीय भन्ने, मैले सिधै भने केन्द्र भने। अनि राजा हो त्योमा। अनि इलामको कुरो भन्यो, इलाम भनेको कसरी इलाम भयो भनेको, इलाम भनेको चाहिँ सिकारीहरूले पासो थापी खाएर खाने ठाउँ क्षेत्र भएकोले इलाम भएको होइन, घुमाउरो बाटोले इलाम भन्छ। इलाम घुमाउरो बाटोले इलाम भन्छ भने त्यसरी त्यसरी पो ढुकेर बस्दो रहेछ। अनि त्यसरी हाम्रो संस्था दर्ता भएको है। अनि यो सेवाबाट चाहिँ अब हुनु त अब याङ लस्रो भनेको छ। अब यहीँदेखि सबै नेताहरू, राज्य नेता सबै आए गए होइन। अब सांस्कृतिक कार्यक्रमहरू देखायो, एकखेप त शक्ति पनि पाउँदो रहेछ नानीहरू। यस्तो अब यस्तो खालको हेरौँ हेरौँ भन्ने खालको नृत्यहरू पनि देखाउँथ्यो। हाम्रो माथि एउटा नेता आङदेम्बे छ नि,
भीष्मराज हौँ,
भीष्मराज। अनि त्यो कार्यक्रम
गोजी गोजी कोट्याएको कोट्याएकै गर्ने होइन भीष्मराज।
पिर्से पिर्से ल पैसा हो भन्दै पो चौकिएर बसेको थियो त्यो भीष्मराज, त्यति राम्रो।
गोजीमा अहिले पैसा निकाल्ने जस्तै पनि हात लाउँछ, यता पनि लाउँछ, मा पुरस्कार त दिइहाल्नु पर्ने नि।
अनि राम्रो राम्रो त्यो माग्नै पनि साथ दिएको, अब शक्ति दिएको। अनि स्पष्ट त्यो गर्दा त धेरै राम्रो अहिले पनि अब चलिराखेको छ। अब अहिले धेरै जस्तो अब यो त्यही नै मोबाइल मिडिया सिडियामा पनि धेरै जस्तो आइराखेको छ। अब यही नै रहेछ प्रचार प्रसार त। अब धर्म प्रचार प्रसारमा मूल सिद्धान्त यही हो। त्यस कारणले म चाहिँ भन्छु अन्तिममा, अब यो हाम्रो यो कार्यक्रमले यो जताततै छरिएको मुन्डुम या कार्यक्रमहरूलाई चाहिँ बटुल्ने काम गरिरहेको छ। यो चाहिँ निरन्तर अगाडि बढाउनु पर्छ हामीले, होइन, निरन्तर गर्नुपर्छ। र सबै हाम्रो भक्तजन, अब हाम्रो कार्यकर्ता बाहिर भित्र बस्ने, विदेशमा बस्ने सबैले यो संस्थाले सहयोग पनि गर्नुपर्छ। त्यसो भएपछि यसले पक्कै पनि यसले अब चाहिँ सक्सेस पार्छ भन्ने चाहिँ मलाई विश्वास भएको छ। अहिले पनि गुरुलाई राखेको छु, गुरु पनि एकदम नजर, यो हाम्रो डिजिटल यो उस आएपछि निकै नजर उज्यालो हुन्छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ सबै अब तपाईँ हामी सबै लागेर यसले चाहिँ अब छोडिएको हाम्रो सम्पत्तिले बटुल्दैछ र प्रचार प्रसारमा फेरि छरेर पनि जान्छ। त्यहाँदेखि फेरि कहिल्यै जति बाँट्यो नसक्ने सम्पत्ति यो हो। पैसा बाँट्यो सम्पत्ति सक्यो, यो जति बाँट्दै लग्यो जान थुप्रिने सम्पत्ति यो हो भन्ने म अर्थ लगाउँछु। र यति नै मैले भन्दै म बिदा दिन चाहन्छु। आशीर्वाद।
आज किराँत सांस्कृतिक अभियान र किराँत धर्म चर्चाको पाँचौँ एपिसोडको स्पोन्सरकर्ताहरू अर्थात् सहयोगदाताहरू अमेरिका निवासी डाक्टर नरेश लाउती, यसै गरी सुकमान सुहाङ, राजु इदिङ्गो र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो एपिसोड निरन्तर चलिरहनेछ। पाँचौँ श्रृङ्खलामा हामी आइसकेका छौँ र यहाँहरूलाई फेरि पनि आगामी कार्यक्रममा निम्तो गर्ने बाचा गर्दै हाम्रो आजका प्रस्तोता किराँत साम्य साक्तिगेन मुजोलुङ पान्जम्बोका संस्थापक अध्यक्ष हरकवीर योङयाङज्यूलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो यो आयोजक किराँत मल्टिमिडिया, किराँत चोर्लुङ मिडिया, किराँत आवाज र इङ्गङ मिडियाको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यो मायाको चिनो चाहिँ अब जे भए पनि हैन, हाम्रो आजका तुम्याङ किराँत चोर्लुङ सिम्बाङ्गेना सेवा समिति ज्यूका अध्यक्ष केरसिङ योङयाङज्यूको हस्तबाहुलीबाट हुने जानकारी गराउँदै लिइदिनु हुनको लागि म प्रस्तोता हरकवीर योङयाङ किराँत साम्य साक्तिगेन मुजोलुङ पान्जम्बोका संस्थापक अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। अब हामी माग सेवा गर्नेछौँ, त्यसपछि हाम्रो कार्यक्रम सकिनेछ। म सङ्केत गर्छु ठिक ने सुम।